गुगल मिटको माध्यमबाट जोडिनुहुने राजी महाराजका अति प्यारा अति लाडला सम्पूर्ण सुन्दर साजी सखीहरूको पावन पवित्र चरण कमलमा कोटानकोट प्रेम प्रणाम गर्दै गर्दै आउनुहोस्। हामीहरू विषयवस्तु प्रसङ्गमा प्रवेश गर्दा पहिला सबैले एकसाथ एकजुट भएर प्रार्थना गर्नेछौँ। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द, परम धाम की भूमिका आनंद आनंद, परम धाम की भूमिका आनंद आनंद। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद, परम धाम की भूमिका आनंद आनंद, परम धाम की भूमिका आनंद आनंद। बोलो कृष्ण कन्हैया लाल की जय, धाम के धनी की जय। आउनुहोस् प्यारे सुन्दर साथी, हामी सबैजना, हजुरहरू सबैजना आँखा बन्द गरेर बस्नुहोला। फेर फेर सुरत साधिए धनी चरित्र सुख चैन, इसका आए बेर कछु नहीं खुल जाते निज नैन। फेर फेर सुरत साधिए धनी चरित्र सुख चैन, इसका आए बेर कछु नहीं खुल जाते निज नैन। स्वामी श्री प्राणनाथजी महाराज आफ्नो चौपाईमा भन्नुहुँदछ, हामी परमधामबाट राजी महाराजलाई यो खेलमा आउँदाखेरि हे धनी, हामीले धामधनीसँग जिद्दी गरेर यो खेलमा आयौँ र धामधनीले बार बार मना गर्दाखेरि पनि हे धनी हामीहरूलाई 100 पल्टसम्म परीक्षा गर्नुहोस्, तर हामीहरू भुल्ने छैनौँ, यस्तो वादा गरेर हामी संसारमा आयौँ। र धामधनी राजी महाराज आफ्नो आत्माहरूलाई यो जन्ममा त मेरो आत्माहरू मलाई याद गरेर आउँछन् भनेर प्रतीक्षा गरिराख्नु भएको छ। अर्को जन्ममा यो जन्ममा आउँछन् भन्ने प्रतीक्षा धामधनी हामी सखीहरूलाई एकदम प्रतीक्षारतमा हुनुहुँदछ र हामी पनि परमधाममा गरेर आएको वादालाई नबिर्सेर बार बार हामीहरूको सुर्ता चिन्तन चित्तवृत्तिलाई चाहिँ कहाँ लगाउनु पर्यो त भन्दाखेरि फेर फेर सुरत साधिए त्यो मूल मिलावाको बैठकको परात्म शरीरको चिन्तन गरिराख्नु पर्यो। धनी चरित्र सुख चाहिँ धामधनी राज्य महाराजले अष्ट प्रहरको लीलामा कस्तो कस्तो आनन्दमा आनन्दित गराउनु हुँदा थियो, त्यो अष्ट प्रहरको लीलालाई त्यो आनन्दलाई बार बार याद गरिराख्नु पर्यो, त्यो सुखलाई, त्यो चैनलाई। इसका आए बेर कछु नहीं। र त्यो परमधामको परात्म शरीर मूल मिलावाको त्यो बैठकको आनन्दको अनुभूति गर्नको लागि सबैभन्दा पहिला इसका आए बेर कछु नहीं, हाम्रो हृदय अन्तस्करणमा इसक प्रेम प्रकट हुनु पर्यो। र धेरै प्रसङ्गमा बानीमा पनि स्वामी श्री प्राणनाथजी महाराजले इसकको प्रेमको बारेमा वर्णन गर्नुभएको छ। इसकको विषयमा जब इसक आए बेर कछु, इसक जब हामीहरूको हृदयमा इसक प्रकट भइसक्दछ त्यहाँबाट एकै क्षण पनि लाग्दैन, खुला जाते निज नैन। र स्वामी श्री प्राणनाथजी महाराज आफ्नो वाणीमा भन्नुहुँदछ, आए न गए हादिन हक्क, आए न गए हादिन हम, हामीहरू आएका पनि छैनौँ, हामीहरूलाई जानु पनि छैन, मात्र हामीहरूको सुर्तालाई परात्म शरीरमा जागृत गराउनु छ। आउनुहोस्, हामी मृत्युलोकमा छौँ। मृत्युलोकदेखि तल 7 पातालहरू रहेका छन्। अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल। त्यसरी नै हामी मृत्युलोकमा छौँ भने मृत्युलोकदेखि माथि शेष स्वर्गहरू रहेका छन्। भूलोक, भुवरलोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक, यसलाई वैकुण्ठ पनि भनिन्छ। यो 14 लोक ब्रह्माण्डलाई घेरेर अष्टावरण रहेको छ। आकाश, वायु, अग्नि, जल, पृथ्वी, मन, बुद्धि, अहंकार। यो अष्टावरणलाई पार गरेपछि ज्योतिषहरू गायत्री, मोहतत्व, इच्छा शक्ति, आदिनारायण, यो सबैलाई घेरेर एउटा आवरण रहेको छ जसलाई पञ्चमी क्षार समष्टि भनिन्छ। यति यो एरियालाई हद्द भनिन्छ। पुरै हद्दमा पर्दछ र हामीहरूको लक्ष्य हद्द पार बेहद्द है, बेहद्द पार अक्षर, अक्षर पार वतन है, जागिए इन घर। प्यारे सुन्दर साथजी, बेहङ्गम मार्ग भएर हामी अघि बढ्दै बढ्दै यो हद्दको एरियालाई पार गरेर बेहद्दको एरियामा अव्याकृत सबली केवल सत्स्वरूपलाई पार गरेपछि अब अगाडि 25 पक्ष परमधाम, 25 पक्षले युक्त 25 पक्ष परमधाम सजिएको छ। प्राणनाथजी महाराजले पुरै 25 पक्षलाई एउटै चौपाईमा वर्णन गरिदिनु भएको छ। धाम तलाउ कुञ्ज वन जोहे, मानिक नेहरे वन की सोहे, पश्चिम चौगान बड़वन कहिए, पोखरा जी जमुना जी लहिए, 8 सागर 8 जिमिके, ये 25 पक्ष श्रीधाम धनिके। 25 पक्ष परमधामको, 25 पक्ष परमधामको बीचमा रङ्गमहल रहेको छ भने रङ्गमहललाई घेरेर 7वटा परिक्रमा हामीले पाउँदछौँ। भित्रबाट परिक्रमा लाउँदै बाहिर आउने क्रममा सबैभन्दा बाहिर सातौँ परिक्रमा बडिराङ, बडिराङमा 8 सागर र 8 जिमी शोभा सुन्दरताले भरिएको छ। नूर नीर क्षीर दधि सागर, घृत मधु एक ठौर, रस सर्वरस सागर, बिना मोमिन नपावे कोही और। स्वामी श्री प्राणनाथजी महाराज भन्नुहुँदछ, यो 8 दिशामा रहेको 8 सागरको शोभा सुन्दरता लज्जत यो मात्र ब्रह्मात्मा सखीहरूको ले मात्र यो यसको आनन्द लिन सकिन्छ। बिना मोमिन नपावे कोही और। त्यहाँको आनन्द, त्यहाँको लज्जत लिनको लागि धामको आत्मा हुन जरुरी छ। र आउनुहोस् सबैभन्दा पहिला नूर सागर, अग्निकोणमा नूर सागर शोभा सुन्दरताले ओतप्रोत रहेको छ। नूर सागर रङ सेतो छ। यो धामधनी राज्य महाराज मूल मिलावाको बैठकमा राज्य महाराज हुनुहुँदछ र मूल मिलावाको बैठकमै बस्दाखेरि धामधनी राज्य महाराजको एउटा अङ्गबाट एउटा सानो कण निक्लिएर गएर जाहेरी रूपमा यो आठ दिशामा 8 सागर बनेको छ प्यारे सुन्दर साथजी। र मुख नासिका नेत्र भुएँ तिलक निलाट और कान हात पाउ अङ्ग हेडा ये सब मुसकत कहत मुखवान। यसै हेर्नु पर्दाखेरि त्यो मूल मिलावाको बैठकमा यो आठैवटा सागर त्यो मूल मिलावाको बैठकमा नै पाइन्छ। नूर सागर अग्निकोणमा रहेको छ। नूर सागरको रङ सेतो, अग्निकोण नूर सागर रङ सेतो र यसको बातुनी अर्थ मूल मिलावाको बैठकमा हेर्नु पर्दा यो राज्य महाराजको जोशको सागर हो। त्यसै गरी दक्षिण दिशामा नीर सागर रहेको छ। नीर सागरको रङ रातो र मूल मिलावाको बैठकमा हेर्नु पर्दा यो शोभाको सागर हो।
मूल मिलावाको बैठकमा श्यामजी महारानी अर्थात् हामी 12,000 सखीहरूको शोभा। नैऋत्य कोणमा क्षीरसागर रहेको छ। क्षीरसागरको रङ पहेँलो। क्षीरसागरको रङ पहेँलो। क्षीरसागरको रङ पहेँलो र यो एक दिल्लीको सागर। मूल मिलावाको बैठकमा हेर्नुपर्दा त्यो मूल मिलावाको बैठकमा भएको एक दिल्ली। पश्चिम दिशामा दधी सागर रहेको छ। दधी सागरको रङ हरियो र मूल मिलावाको बैठकमा हेर्नुपर्दा त्यो मूल मिलावाको बैठकमा भएको श्रृङ्गार, धामधनी राजी महाराजको श्रृङ्गार, श्यामजी महारानीको श्रृङ्गार अर्थात् 12,000 ब्रह्मात्माको श्रृङ्गार। वायव्य कोणमा घृत सागर रहेको छ। घृत सागरको रङ आसमानी रङको रहेको छ। मूल मिलावाको बैठकमा हेर्नुपर्दा यो मूल मिलावाको बैठकको प्रेम। मधुसागर उत्तर दिशामा, मधुसागरको रङ श्याम रङ र यो इलम अर्थात् ज्ञानको सागर हो। ईशान कोणमा यो इसक र इलम दुवै एक आपसमा पूरक छ। प्यारे सुन्दर साथजी, हामीहरूको हृदयमा पहिला इलम हुन जरुरी छ। इलमको पछि इसकै आएन भने त्यो इसक बिनाको इलमलाई मान्यता दिँदैन। पन्थ होवे कोटक अलग, प्रेम पहुँचावे मिने पलक। र यो दुवै सागर एक आपसमा पूरक रहेको छ। र यो दुवै सागरलाई धामधनी राजी महाराजले कसलाई कस्तो लज्जत कस्तो शोभा दिन चाहनुहुन्छ त्यसमा भर पर्दछ। र यहाँबाट अघि बढेपछि ईशान कोणमा रससागर रहेको छ। यसमा 10वटा रङहरू रहेका छन्। मूल मिलावाको बैठकमा हेर्नुपर्दा यो सम्बन्ध अर्थात् निस्वतको सागर। त मूल मिलावाको बैठकमा धामधनी राज्य महाराज र हामी श्यामजी महारानी अर्थात् हामी ब्रह्मात्माहरूको बीचको सम्बन्ध। र यो पूर्व दिशामा सर्वरस सागर रहेको छ। यसको रङ अनन्त रङ रहेको छ। मूल मिलावाको बैठकमा हेर्नुपर्दा राज्य महाराजको मेहरको सागर, राज्य महाराजको दयाको सागर, कृपाको सागर। यो मेहरको सागरमा आइपुग्नुभन्दा पहिला सातवटा सागरलाई सिँढीवतको रूपमा पनि लिन सकिन्छ। नीर सागरबाट रस सागरसम्म आइपुग्यो भने त्यहाँबाट धामधनी राज्य महाराजले हामीहरूमाथि कृपा गर्नुहुँदछ। राज्य महाराजले आफ्नो हृदयमा हामीहरूलाई हुँदछ। र प्यारे सुन्दर साथजी, आठ सागरको शोभा सुन्दरता हेर्दै हेर्दै हामीहरू जुन दिशामा जाँदछौँ, जुन सागरमा हामीहरू प्रवेश गर्दछौँ, त्यही रङको पशु पंक्षी बेल बुटा वृक्ष आदि सबै सबै नुर सागरमा गयो भने सेतो रङको पाइन्छ। नीर सागरमा रातो त्यहाँको सम्पूर्ण शोभा रातो रङले सजिएको छ। क्षीर सागरमा पहेँलो, दधी सागरमा हरियो, घृत सागरमा आकाशी, मधु सागरमा श्याम रङको, रस सागरमा 10 रङको र सर्वरस सागरमा अनन्त रङका पशु पंक्षी, त्यहाँका वृक्षहरू पनि बहुरङ्गी, पशु पंक्षीहरू पनि बहुरङ्गी, एउटै वृक्षमा पनि बहुरङ्गी फुलहरू पुष्पहरू खिलिरहेका छन्। त्यो सुन्दर शोभा सुन्दरता, पशु पंक्षीहरू पनि त्यस्तै त्यस्तै बहुरङ्गी। यो सबै एक परिक्रमा लगाएर बडीराङको शोभा सुन्दरतालाई हेर्दै हेर्दै अब हामीहरू छोटी राङमा जाउँ। छोटी राङ चार हार हवेली एक परिक्रमा लाएर अगाडि तेस्रो परिक्रमा बन्की नेहेर, बन्की नेहेरको परिक्रमा लाउँदै लाउँदै चौथो परिक्रमा मानिक पहाडको हद्द। चौथो परिक्रमाको दक्षिण दिशामा एक पहलमा सुन्दर मानिक पहाड शोभा सुन्दरताले भरिएको छ भने त्यसको 31 पहलमा बडेवन, मधुवन, महावनका वृक्षहरू सुसज्जित भइरहेका छन्। त्यो बडेवन, मधुवन, महावनका वृक्षहरूमा कहीँ सेज्या हिन्डोला, कहीँ सिंहासन हिन्डोला, कहीँ बैठक हिन्डोला, अनेक प्रकार प्रकारका त्यहाँ झुलाहरू सजिएका छन्। त्यहाँबाट अघि बढ्दै पाँचौँ परिक्रमा जबेरौकी नेहेर। जबेरौकी नेहेरमा त्यहाँको महल मन्दिर यावत सबै सबै जे जे पनि बनेको छ, सबै जबरातै जबरातले बनिएको छ। दोस्रो परिक्रमा छठा परिक्रमा पूर्व दिशामा अक्षरधाम। अक्षरधामको चार दिशामा चारवटा ढोकाहरू रहेका छन्। पूर्व ढोकामा बसेर अक्षर ब्रह्मले आफ्नो बनाउने मिटाउने खेल बनाइराख्नु भएको छ। पश्चिमको बसेमा बसेर निरन्तर ध्यान गरिराख्नु हुँदछ। दक्षिणको दरवाजाबाट निक्लेर दर्शन गर्न आउनुहुँदछ। उत्तरको दिशामा आएर दरवाजाबाट आएर प्रवेश गर्नुहुँदछ। अक्षरधामदेखि अगाडि सुन्दर जमुनाजी कलकल ध्वनि गर्दै जमुनाजी बगिरहेकी छिन्। त्यहाँभन्दा अगाडि सुन्दर सात घाट शोभा सुन्दरताले ओतप्रोत रहेको छ। उत्तर दिशाबाट दक्षिण दिशातिर सात घाटको शोभा सुन्दरतालाई निहार्दै जाँदाखेरि सबैभन्दा पहिला केल, लिबोई, अनार, अमृत, जाम्बु, नारङ्गी, बट, यो सातै घाटमा प्रत्येक घाटमा बाहिरबाट दुई हार, केल घाटमा प्रवेश गर्दाखेरि बाहिरको दुई हार थम्बा केलको देखिन्छ। त्यहाँ प्रवेश गर्दा अन्य सम्पूर्ण फल फुल कन्दमूल जे जे पनि हजुरले लिन चाहनुहुन्छ त्यो सम्पूर्ण त्यहाँबाट पाउनुहुँदछ। सातघाटको शोभा सुन्दरतालाई हेर्दै हेर्दै दक्षिण दिशामा जाँदाखेरि 24 हाँसको महलको शोभा सुन्दरता रहेको छ। त्यहाँदेखि अगाडि हौजा कोसरको तालाउको शोभा सुन्दरता रहेको छ भने 24 हाँसको महल, हौजा कोसरको तालाउ सबै सबैलाई घेरेर कुञ्ज निकुञ्ज वन 11.5 लाख कोषको चौडाइ र 17 लाख कोषको लम्बाइ लिए जग्गालाई लिएर सुन्दर कुञ्ज निकुञ्ज वन चारैतिर फैलिएको छ। कुञ्ज निकुञ्ज वनको विशेषता, कुञ्ज निकुञ्ज वनमा त्यहाँ बनेको महल मन्दिर सबै सबै फुलै फुलले बनिएको छ। यतिकै सखीहरू, हामी सखीहरू पनि कुञ्ज निकुञ्ज वनमा जाँदाखेरि सखीहरूको श्रृङ्गार पनि फुलै फुलले बनेको श्रृङ्गार हुँदछ। वस्त्र पनि फुलकै आभूषणहरू, त्यो श्रृङ्गारहरू पनि सम्पूर्ण फुलै फुलको हुँदछ। पश्चिम दिशामा दुबदुलिचा, पश्चिमकी चौगान, दुबदुलिचा, अन्नवनको शोभा सुन्दरता हेर्दै हेर्दै उत्तर दिशामा बडेवन, मधुवन, महावनले पुखराजलाई घेरेको छ। एक परिक्रमा लाउँदै पूर्व दिशामा आउँ। पूर्व दिशामा रङ्गमहलको सिधा अगाडि सुन्दर चाँदनी चोकको शोभा सुन्दरता बनेको छ। चाँदनी चोकबाट एक परिक्रमा लाउँदै अब अग्निकोणमा जाउँ। सुरासको सुन्दर चेबच्चा बनेको छ। त्यहाँबाट अघि परिक्रमा लाउँदै दक्षिण दिशामा जाउँ। 1500 मन्दिरको लम्बाइ, 500 मन्दिरको चौडाइ जग्गालाई लिएर बटपिपल चौकीको शोभा सुन्दरता बनेको छ। बटपिपलको चौकीमा एक हारमा 5वटा चोक रहेका छन्। त्यसरी नै त्यो चोकको हार 15वटा छ। 15 5 75, 75 चोकमा सबैभन्दा पहिला त्यो चोकको मध्य हिस्सामा 75वटा चोकको मध्य हिस्सामा एउटा सुन्दर 33 मन्दिरको लम्बा चौडा चबुतरा बनेको छ। चबुतराको मध्य हिस्सामा वृक्षको शोभा रहेको छ र त्यो एक चोकको चारै दिशामा त्यहाँ नेहेरको शोभा रहेको छ। नेहेरे, चेबच्चे, फुहारे आदि सम्पूर्ण शोभा सुन्दरताले ओतप्रोत रहेको छ। बटपिपलको चौकी 5 4 भोम पाँचमी चाँदनी रहेको छ र एक बट एक बट पिपल बट पिपल बट, फेरि पिपल बट पिपल बट पिपल, चारवटा पिपलको बटमा एउटा बट, चारवटा बटको बिचमा एउटा पिपल, बट र पिपलको समूह भएकोले गर्दाखेरि यसलाई बट पिपलको चौकी नामले जानियो। र यहाँ असङ्ख्य झुलाहरू सजिएका छन्। बट पिपलको चौकीमा बसेर एकछिन त्यहाँ झुलामा झुल्दै झुल्दै अब यहाँबाट परिक्रमा लाउँदै नैऋत्य कोणमा सोरासको चेबच्चा, पश्चिम दिशामा जमिनको सतहमा फुल नुरबागको शोभा सुन्दरताले ओतप्रोत रहेको छ भने नुरबागको जमिनमा फुलबागको शोभा सुन्दरता रहेको छ। 10को दशारे 100 बगैँचाहरू रहेका छन्। फुलबागमा 4012 चेबच्चाहरू सुसज्जित भइरहेका छन्। 100 बगैँचामा प्रत्येक बगैँचामा रङ्गी बिरङ्गी पुष्पहरू फुलिरहेका छन्। फुलबागमा गएर एकछिन त्यो फुलबागको आनन्द लिँदै त्यहाँ सुन्दर त्यहाँको हावा पनि एकदमै सुगन्धित हावा चलिरहेको छ। फुलबागमा बसेर चारैतिरको एक बार नजारा, त्यहाँको शोभा सुन्दरतालाई निहारौँ। मानव फुलबागको माथि खुला चाँदनीमा बडेवनको वृक्षले तिनै दिशाबाट डालीहरू फैलाइरहेका छन्। मानव त्यो बडेवनको वृक्षहरूले नै त्यसको पुरा फुलबागलाई छहारी बनाइरहेको छ। फुलबागको शोभा सुन्दरतालाई हेर्दै हेर्दै अब दक्षिण उत्तर दिशामा आउँ। उत्तर दिशामा लाल चबुतराको बैठक र खडुकली ताडवनको शोभा रहेको छ। लाल चबुतराको बैठकमा 40वटा बैठकमा 40 हाँसमा 40 बैठकहरू सजिएका छन्। प्रत्येक बैठकमा अलग अलग रङको गलैँचा बिछाइएको छ। गलैँचाले नै त्यहाँको बैठक छुट्याउँदछ। प्रत्येक बैठकमा सिंहासन, दायाँ बायाँ कुर्सीहरू सजिएका छन्। धामधनी राजी महाराजले जब लाल चबुतराको बैठकमा लिएर जानुहुँदछ, तल पशु पक्षीहरू आफ्नो आफ्नो पशु पक्षीहरूले धामधनी राजी महाराजलाई रिझाउनका निम्ति आफ्नो एक आपसमा लडाइँ गरेर धामधनी राजी महाराजलाई रिझाइरहेका हुँदछन्। अब यहाँबाट अघि बढ्दै बढ्दै ईशान कोणको सोरासको चेबच्चाको शोभा सुन्दरतालाई हेर्दै हेर्दै आउनुहोस् पूर्व दिशामा। सातघाटको पनि मध्यमा अमृतघाट, अमृतघाटको पनि मध्य हिस्सामा चाँदनी चौकको शोभा सुन्दरता रहेको छ। जुन चाँदनी चौक परमधामको सातघाटको अमृतघाटको जमिनबाट 3 सिँढी उच्च रहेको छ र यो चाँदनी चौक 166 मन्दिरको लम्बा चौडा समचौरस रहेको छ। चाँदनी चौकमा पूर्वदेखि पश्चिमतिर दिशातिर हेर्नुपर्दा 3 भागमा बाटिएको छ। दक्षिणदेखि उत्तर दिशामा हेर्नुपर्दा 5 भागमा बाटिएको छ। मध्यमा 2 चबुतराहरू छन्, 33 33 मन्दिरका। दुवै चबुतरामा चढ्न उत्रिनका लागि चारै दिशामा एक एक मन्दिरको जग्गामा 3 3 सिँढीहरू लागेका छन्। मध्यमा 2 भूम तिस्री चाँदनीवाला 2 वृक्षहरू सुसज्जित रहेका छन्। दक्षिणको चबुतरामा हरा वृक्ष, उत्तरको चबुतरामा लाल वृक्ष रहेको छ। र चाँदनी चोकको शोभा सुन्दरतालाई हेर्दै हेर्दै।
माताजी, नक्सा आउँदैन त तपाईँको?
माताजी ध्यानमा हुनुहुन्छ, नबोल्नु न हौ।
मानो त्यहाँ त्यो चाँदनी चोकमा त्यहाँ बालुवाको रेतकण बिछिएको छ, मानो यस्तो प्रतीत हुँदछ। त्यहाँको बालुवाको रेतकण कोही दुई कुनी, कोही तिन कुनी, कोही चौकुनी, कोही गोल, कोही सानो सानो आकारका, कोही गोल मटोल आकारको र असङ्ख्य त्यहाँ बालुवाको रेतकण बिछिएका छ, मानो यस्तो प्रतीत हुँदछ। त्यहाँ नै हिरा, मोती, मणि, माणिक्य आदि बिछाइएको जस्तो भान हुँदछ। यो चाँदनी चोकको शोभा सुन्दरतालाई हेर्दै हेर्दै अब हामीहरू त्यो चबुतरातिर अघि बढौँ। त्यो 2000 मन्दिरको लम्बा चौडा 6000 मन्दिरको गिर्द भएको चबुतरा, जहाँ रङ्गमहल, सुन्दर रङ्गमहल बनेको छ। त्यो चबुतरामा जानको लागि चाँदनी चोकबाट नै सुन्दर सिँढी लागेको छ, जुन सिँढीको चौडाइ सुरुमा 4 मन्दिरबाट सुरु भएको छ र अन्तिममा चबुतरामा पुग्दा 2 मन्दिरमा टुङ्गिएको छ। यो सिँढीको दायाँ बायाँमा कम्मरभर उचा कठेडाको शोभा लागेको छ, कठेडा बनेको छ र सिँढी पगथी चाँदामा अलग अलग कलरको गलैँचा बिछिएको छ। मानो दायाँ बायाँको परकोटेमा कम्मरभर उचा परकोटे र त्यो परकोटेमा अनेक प्रकारको नक्कसकारी, बेलबुटा, डिजाइन, चित्रकारी आदि आदि बनिएको छ। यो शोभा सुन्दरतालाई हेर्दै हेर्दै अब 200 सिँढी 20 चाँदा चढेर चोकमा पुगौँ। 2 बाई 2 को चोक छ। चोकको दायाँ बायाँमा एक एक सिँढी अग्लो दुईवटा चबुतराहरू बनेका छन्, जुन चोक चबुतरामा कुल 20 थम्ब र 22 मेहराबको शोभा सुन्दरता देखिन्छ। प्यारे सुन्दर साजी, चोकमा उभिएर चोकको चारै कुनामा हेर्नुहोस्, हिराका 4 थम्बहरू सजिएका छन्। हिराको 4 थम्बको शोभा सुन्दरतालाई हेर्दै हेर्दै त्यहाँबाट उत्तर दक्षिणतिर यसो नजरलाई घुमाएर हेर्नुहोस्, दुई थम्ब माणिकका छन्। माणिकको थम्बदेखि फेरि दायाँ बायाँमा दुई थम्ब पुखराजका, पुखराजको थम्बदेखि दायाँ बायाँका दुई थम्ब पाँचका, पाँचको थम्बदेखि दायाँ बायाँका दुई थम्ब निलबीका। यस्तै प्रकारले 20 थम्बको 20 थम्बमध्ये 10 थम्ब खुली र 10 थम्ब अक्सिरहेका छन्। चोकमा अन्तिम सिँढीबाट माथि यसो हेर्दाखेरि त्यो मेहराब चाहिँ कस्तो छ त भन्दा 2 मन्दिर चौडा 2 भोम उच्चा त्यो हिराको सेतो मेहराब लागेको छ। धाम दरवाजा माथिको मेहराब पनि 2 मन्दिर चौडा 2 भोम उच्चा। चोकको दायाँ बायाँमा यसो नजर घुमाएर फर्काएर हेर्नुहोस्, त्यहाँ भने दुईवटा मेहराब छन्, 2 मन्दिर चौडा र 1 भोम उच्चा। र गुर्जामा रहेका दुईवटा मेहराब पनि 2 मन्दिर चौडा र 1 भोम उच्चा रहेका छन्। अरू बचेका 16 मेहराब 1 मन्दिर चौडा 1 भोम उच्चा रहेका छन्। यसरी नै यो 22 मेहराबको शोभा सुन्दरतालाई हेर्दै हेर्दै अब हामी अघि बढौँ। सुन्दर धाम दरवाजाको शोभा रहेको छ। प्यारे सुन्दर साजी, धाम दरवाजा 2 मन्दिरको लम्बा 2 मन्दिरको चौडा रहेको छ, 2 भोम उच्चा रहेको छ। दौ कमाड रंग दर्पण माही झलकत सामी बन्न, नंग बेनी पर देत देखाई ये शोभा कहीं न जाई। त्यो धाम दरवाजाको चौखट लाल रङको रहेको छ, पल्ला किवाड दर्पण रङको रहेको छ र त्यो किनार हरित रङको रहेको छ। त्यहाँ मानो अनेक प्रकारको नक्कसकारी, बेल बुटा आदि, चित्रकारी आदि आदि बनिएका छन्। सुन्दर धाम दरवाजालाई खोलेर अघि बढौँ।
पहिलो हार 6000 मन्दिर आउँदछ। 6000 मन्दिरमा पनि दरवाजाबाट प्रवेश गर्ने बित्तिकैको मन्दिर दुई मन्दिर लम्बा, एक मन्दिर चौडा। त्यो मन्दिरबाट मन्दिर मन्दिर हुँदै हुँदै एक परिक्रमा लगाएर आउँ। भित्री दरवाजाबाट अझै भित्र प्रवेश गरेर भित्र जाँदाखेरि पहिलो गल्ली आउँदछ। पहिलो गल्लीलाई छोडिदिनुहोस्, दोस्रो गल्ली, तेस्रो गल्ली, दोस्रो हार 6000 मन्दिर, दोस्रो हार 6000 मन्दिरदेखि अगाडिको पहिलो गल्ली र दोस्रो गल्ली 5 मन्दिरको चौडाइ, 10 मन्दिर दरवाजाको हाँसको सिधा 10 बाई 5 मन्दिरको जग्गामा 28 थम्बको चोकको शोभा बनेको छ। 28 थम्बको चौकको बैठकमा यहाँ 28 थम्ब र 28 मेहराबहरू लागेका छन्। 28 थम्बको चोकलाई परिक्रमा गर्नको लागि बाहिरबाट एक मन्दिरको चौडाइलाई लिएर एउटा परिक्रमा चारैतिर घुमेको छ। यो परिक्रमाको रोसबाट एक परिक्रमा लगाउनुहोस्। 28 थम्बको चोकमा सुन्दर सुन्दर सोफाहरू सजिएका छन्, कुर्सीहरू सजिएका छन्। अब यहाँबाट अघि बढौँ प्यारे सुन्दर साथजी। पहिलो चौरस हवेली जुन रसोईको चोक हो। रसोईको चोकलाई सबैभन्दा बाहिरबाट एक हार थम्बले घेरेको छ, जुन थम्बको हारमा 100 थम्बहरू रहेका छन्। थम्बको हारबाट एक मन्दिर अघि बढेपछि मन्दिरको हारको शोभा आउँदछ, जुन मन्दिरको हारमा 88 मन्दिरको जग्गा रहेको छ। र पूर्व दिशामा पूर्व दिशाको दरवाजाबाट दायाँ बायाँको 5-5 मन्दिर हटेर त्यो जग्गामा 11 मन्दिरको खुल्ली देहलान बनेको छ। खुल्ली देहलानको दायाँ बायाँमा 5-5 मन्दिर मन्दिरै छ। दक्षिण दिशामा हेर्नुहोस्, 10 मन्दिरको जग्गामा मन्दिर छ। दक्षिण दिशाबाट नैऋत्य कोणको बिचको 10 मन्दिरको जग्गामा भित्री देहलान। पश्चिम दिशामा 20 मन्दिरकै जग्गामा मन्दिर छ। उत्तर दिशामा वायव्य कोण र उत्तरी दरवाजाको बिचमा 10 मन्दिरको जग्गामा भित्री देहलान बनेको छ। र मन्दिरको हारको ईशान कोणमा आउनुहोस्। ईशान कोणमा आएर कुनाको मन्दिरलाई छोडिदिनुहोस्। पहिलो मन्दिर श्याम मन्दिर, दोस्रो मन्दिर सिँढीको मन्दिर, तेस्रो मन्दिर श्वेत मन्दिर। श्याम श्वेत के बीच में सुंदर सीढ़ियाँ शोभित, बहुत साथ इताई के चढ़ उतर करत। प्यारे सुन्दर साथजी, दूसरी भूममा जानु पर्दाखेरि यही सिँढीको मन्दिरबाट दूसरी भूम, तेस्री भूम गर्दै गर्दै चाँदनीसम्म कहीँ पनि जान सकिन्छ। यो मन्दिरको हारदेखि मन्दिरभित्र अघि बढौँ, मन्दिर अघि बढौँ। थम्बको दोस्रो हार शोभा छ। एक दिशामा
कसले यसो गरिदिएको?
बन्द गर्नु न प्रसादजी।
एक दिशामा देख्नमा 20 थम्ब देखिन्छ, गन्तीमा 19 थम्ब देखिन्छ। 76 थम्बहरू लागेका छन्। यहाँबाट अझै एक मन्दिर अघि बढौँ। कम्मरभर उच्चा चबुतरा, चबुतराको चारैतिर तीन तीन सिँढीहरू लागेका छन्। चबुतराको साथमा
सुन्दर साथी बन्द गरिदिनु न हौ।
प्रणाम प्रणाम। कसले म्युट अन?
चबुतराको साथमा चारैतिर तीन तीन सिँढीहरू लागेका छन्। मध्यमा गलिचा बिछिएको छ, माथि चदुवा टाँगिएको छ। चारैतिर झालरको शोभा सुन्दरताले ओतप्रोत रहेको छ। यो रसोईको चोकको शोभा सुन्दरतालाई निहार्दै निहार्दै हेर्दै हेर्दै त्यहाँबाट अघि बढौँ। दोस्रो चौरस हवेलीलाई पार गरौँ, तेस्रो चौरस हवेलीलाई पार गरौँ, चौथो चौरस हवेलीलाई पार गरौँ। चौथो चौरस हवेलीलाई पार गरेर पाँचौँ गोल हवेली मूल मिलावाको बैठक हो।
मूल मिलावाको बैठकको शोभा सुन्दरतालाई निहारौँ प्यारे सुन्दर साथजी। सुरता एकै राखिए मूल मिलावे माही, श्याम श्याम जी साथ जी, तले भूम बैठे हैं जाही। मूल मिलावाको बैठक सबैभन्दा बाहिरबाट 64 थम्बले घेरिएको छ। थम्बको हारदेखि एक मन्दिर अघि बढ्दाखेरि मन्दिरको हारको शोभा आउँदछ, जुन मन्दिरको हारमा 64 मन्दिरको जग्गा रहेको छ। चार दिशामा चारवटा दरवाजा र 60 मन्दिरहरू सजिएका छन्। एउटा मन्दिरमा देख्नमा चार गिन्तीमा तीनवटा दरवाजाहरू सजिएका छन्। चार दिशामा चारवटा दरवाजा, पूर्व दरवाजादेखि दक्षिण दरवाजाको बिचमा 15 मन्दिर रहेको छ। 15 चौको 60 मन्दिर, चारवटा मन्दिर, चार मन्दिरमा दरवाजा गर्दा 64 मन्दिर। मन्दिरको हारदेखि अझै एक मन्दिर अघि बढ्नुहोस् प्यारे सुन्दर साथजी। थम्बको दोस्रो हार शोभा सुन्दरता देखिन्छ। दोस्रो हारमा पनि 64 थम्बहरू सजिएका छन्। अझै एक मन्दिर अघि बढ्नुहोस्, बिचमा कम्मरभर उच्चा कठेडा ओ चबुतरा, चबुतराको किनारमा 64 थम्बहरू लागेका छन्। चबुतराको चारै दिशामा तीन तीन सिँढीहरू लागेका छन्। सिँढीको दायाँ बायाँमा सुन्दर कठेडा लागेको छ। पूर्व दरवाजादेखि दक्षिण दरवाजाको बिचमा 16 थम्बहरू लागेका छन्। एक काँचमा 16 थम्ब, 16 थम्बको बिचमा 15 ग्यापहरू रहेको छ। र त्यो चबुतराको किनारमा 64 थम्ब, थम्ब थम्बको बिचमा एक मन्दिरको सिधा एक मन्दिरको अगाडि 100 कठेडाहरू लागेका छन्। र यो मूल मिलावाको बैठकमा वरिपरिबाट 64 थम्ब वरिपरि कठेडाहरू पनि लागेका छन् र त्यो मध्य हिस्सामा सुन्दर गलिचा बिछाइएको छ, माथि सुन्दर चदुवा टाँगिएको छ, वरिपरि झालरको शोभा रहेको छ। यसमा 1.25 हात अग्लो गलिचा बिछिएको छ र मानव यो बस्दाखेरि एक हात दबिन्छ, मात्र 1.25 हात बस्दछ। यो चबुतरामा चार दोरीहरू लागेका छन्। सबैभन्दा बाहिर श्याम, श्वेत, हरित अनि जरत। ए मूल मिलावा अपना नजर दीजिए इत्त, पलकन पीछे फेरिए ज्यू इसक्क अङ्ग उपजत। प्यारे सुन्दर साथजी, एकछिन पनि यो मूल मिलावाको बैठकबाट हामीहरूको नजरलाई टाढा नबनाऊ। मध्यको हिस्सामा कञ्चन रङको सिंहासन रहेको छ र यो चार दोरीमा पहिलो दोरीमा श्याम रङको दोरीमा 6000 सखीहरू बसेका छौँ भने दोस्रो दोरीमा 4000, तेस्रो दोरीमा 2000 सखीहरू, यसरी 12,000 सखीहरू मिलेर बसिएको छ। जेता एक कठेडा सबमे सुन्दर तकिए, तिन तकियो साथ भराएके बैठे एक दिल्लीले। पहिलो हारमा बस्ने सखीहरूको लागि 6000 कठेडाको अगाडि 6000 तकियाहरू सजिएका छन् र 6000 तकियाको अगाडि हामी 6000 सखीहरू बसेका छौँ। दोस्रो र तेस्रो हारमा बस्ने सखीहरूको लागि त्यो बिछाइएको गलैँचाले नै तकियाको काम गर्दछ र मध्य हिस्सामा कञ्चन रङको सुन्दर सिंहासन सजिएको छ। सिंहासनको छेपाई, छे डाँडे, छे डाँडेको माथि छे कलश, दुई बैठकको माथि दुईटा गुमट, गुमटको माथि कलश, 8 कलश। र सिंहासनको वर्णनमा यो 6 डाँडेमा प्रत्येक डाँडामा 10-10 रङ्ग यहाँ देखिन्छ। प्रत्येक डाँडामा दशौं दिशाबाट हेर्दाखेरि अलग अलग रङ प्रतीत हुँदछ र त्यहाँ हिरा मोती मणि माणिक्य आदि जडिएको छ। सिंहासनको वर्णनमा त्यो डाँडीमा चाहिँ मोती, रतन, मानिक, हिरे, हेम, पानी, पुखराज, गोमादिक, 5 पिरोजा अनि परवाल, यो 10 डाँडामा दसैँ नङ्गले बनिएको छ। यो सुन्दर सिंहासनको शोभा सुन्दरतालाई हेर्दै हेर्दै त्यो सिंहासनमा एउटा सुन्दर गादी बिछिएको छ। गादीको माथिबाट एकदम पस्मिनाको नरम बिछौना बिछाइएको छ। त्यहाँ 5 तकियाहरू राखिएको छ र दुईटा चाक्ला बिछाइएको छ। त्यो चाक्लामा सुनको तारले बनेको अनेक प्रकारको नक्कसकारी, बेल बुट्टा, डिजाइन आदि शोभा त्यहाँ बनेको छ अनेक प्रकारको। यस्तो सुन्दर सिंहासनमा साक्षात पूर्ण ब्रह्म परमात्मा धामधनी राज्जी महाराज त्यहाँ विराजमान हुनुहुँदछ। राज्जी महाराज को धामधनी राज्जी महाराजले नखदेखि शिखसम्म शीर्षसम्म कस्तो कस्तो वस्त्र आभूषण अलङ्कारहरू धारण गर्नुभएको छ, त्यसलाई बारीक हिसाबले हामीहरू निहार्दै जाउँ। श्यामजी महारानीको नखदेखि शिखसम्म राज्जी महाराजले आफ्नो श्रृङ्गारमा 5 वस्त्र धारण गर्नुभएको छ। राज्जी महाराजको सेतो रङको जामा, केसरिया रङको इजार, निलो नपिलो बीचको रङको पटुका, आसमानी रङको पिछौडी, रातो पगडी धारण गर्नुभएको छ भने श्यामजी महारानीको श्रृङ्गारमा 3वटा आभूषण वस्त्रहरू रहेका छन्। सिन्दुरिया रङको साडी, श्याम रङको ब्लाउज, निली लाएको चरनिया अर्थात् पेटीकोट। धामधनी राज्जी महाराजलाई नखदेखि शिखसम्म एक नजर राज्जी महाराजको दर्शन गरौँ। राज्जी महाराजको चरणमा झाझरी, घुङ्घरी, काबी, कडला धारण गर्नुभएको छ। राज्जी महाराजको कम्मरमा निलो नपिलो बीचको रङको पटुका धारण गर्नुभएको छ। राज्जी महाराजको दसैँवटा औँलामा औँठी धारण गर्नुभएको छ र राज्जी महाराजको हातमा एउटा हातमा कङ्गन अर्थात् अर्को हातमा चाहिँ ब्रेसलेट धारण गर्नुभएको छ र राज्जी महाराजजीको बाजुमा बाजुबन्द, सुन्दर बाजुबन्दको शोभा रहेको छ। राज्जी महाराजको शिरमा पगडी धारण गर्नुभएको छ र पगडीमा सुन्दर सेतो रङको कलङ्की सुन्दर सजिएको छ। राज्जी महाराजले निधारमा दुई रेखा बीच बिन्द र राज्जी महाराजजीको कानमा कर्णफुल, नाकमा बेसर र धामधनी राज्जी महाराजको गलामा 5 हारहरू सजिएका छन्। सबैभन्दा पहिला राज्जी महाराजले मोतीको हार सजिएको छ। दोस्रो नम्बरमा निलबी, तेस्रो नम्बरमा हिराको हार, चौथो नम्बरमा लाल माणिकको हार र अन्तिम सबैभन्दा बाहिरबाट लसनिया हार, सुन्दर हार सजिएको छ। मानव पाँचैवटा हारको अग्रभागमा लकेट अर्थात् लकेट सजिएको छ, दुगदुगी, र प्रत्येक हारको पछाडिको हिस्सामा फुमक, यो फुमक 5 रङको रहेको छ, हिरा, माणिक, पुरास, पाँच, निलबी। र यसरी नै धामधनी राज्य महाराजीको नखदेखि शिखसम्म सो सुन्दर वस्त्र आभूषणलाई बार बार निहारौँ। त्यसै गरी छेउमा श्यामजी महारानी, श्यामजी महारानीको श्रृङ्गारमा श्यामजी महारानीले चरणमा झाँझरी, घुङ्गरी, काबी, कडला, चरणको औँलामा अनवट, त्यो अनवटमा आरसी ऐना लागेको छ र त्यो अनवटको ऐनाबाट श्यामजी महारानीले आफ्नो श्रृङ्गारलाई हेर्नुहुँदछ, निहार्नुहुँदछ। आठैवटा बिछियाहरू लागेका छन्, बिछिया धारण गर्नुभएको छ।
सुन्दर साथी एकछिन त बन्द गरिदिनु न, अब एकछिन हो।
प्रणाम दीपक सखी, बन्द गर्नुहोस् न हौ।
प्यारे सुन्दर साथी, मैले बन्द गरिदिइसकेँ। यसरी नै श्यामजी महारानीको कम्मरमा कम्मरबन्दको शोभा रहेको छ। श्यामजी महारानीको हातमा दसैँवटा औँठीमा औँठी, औलामा औँठीहरू रहेका छन्। श्यामजी महारानीको हातमा नवघडी, नौचुड, कङ्गन आदि आदि सजिएका छन् र बाजुमा बाजुबन्द। श्यामजी महारानीको शिरमा राखडी, सुन्दर राखडी सजिएको छ। श्यामजी महारानीले सुन्दर बिन्दिया धारण गर्नुभएको छ। दुवै कानमा पानडीको शोभा देखिन्छ र श्यामजी महारानीको मागमा सुन्दर माग टीका श्रीबन्दी सजिएको छ। र त्यसै गरी श्यामजी महारानीको गलामा सुन्दर सुन्दर 7 हार सजिएका छन्। सबैभन्दा पहिला चम्पकलीको हार, सबैभन्दा अग्रभागमा चम्पकलीको हार, चम्पकलीको हारमा 5 पाने पुखराज आदि नङहरू जडिएका छन्। त्योभन्दा बाहिरबाट हेमको हार छ। हेमको हारको अग्रभागमा मोती र पछाडिको भागमा निलबी जडिएको छ। त्यहाँबाट बाहिर निलबीको हार, निलबीको हारदेखि अझै बाहिर हिराको हार, हिराको हारबाट अझै बाहिर लसनिया, लसनीको हारबाट बाहिर माणिकको हार अनि मोतीको हार। यसरी सुन्दर 7 हार श्यामजी महारानीको गलामा सजिएका छन्। यो बाहिरका 5 हारको सबै हारको मध्य हिस्सामा अग्रभागमा सुन्दर दुगदुगी अर्थात् लकेट, पछिल्लो हिस्सामा फुमक जडिएको छ। यसरी नै सुन्दर श्रृङ्गार शोभा श्रृङ्गारले धामधनी राजी महाराज श्यामजी महारानीको श्रृङ्गार सजिएको छ। प्यारे सुन्दर साथजी, अब धामधनीको चारै चरणलाई आफ्नो हथेलामा लिउँ। प्रथम लागु दो चरणको धनिए नछोडाइयो छिन्न, लाख तले लाल एडिया मेरे जीव के यही जीवन। हे धनी, ये चरण निमख न छोडिए राखिए माए नैन, ये निसवत हक के बात की मेरे जीव के यही जीवन। हे धनी, मलाई हजुरको चरण शरणबाट अब एक क्षण एक पलको लागि पनि हजुरले मलाई टाढा नगर्नुहोस्। बार बार धामधनी राज्य महाराजलाई अर्जी गरौँ। त्यो चार चरणलाई आफ्नो हातमा लिएर आफ्नो अश्रुधाराले, आफ्नो आँसुले धामधनी राज्य महाराजको चरणलाई धुने प्रयास गरौँ। त्यो चारै चरणलाई बार बार आँखामा लगाउने प्रयास गरौँ। बार बार त्यो चार चरणलाई चुम्बन गरौँ। त्यो चार चरणलाई आफ्नो हृदय रूपी आसनमा सजाउने प्रयास गरौँ। अरस तुम्हारा मेरा दिल है, तुम आई करो आराम, सेज बिछाऊं रुच रुच के, यही तुम्हारा विश्राम। हे धनी, हजुर मेरो हृदय रूपी आसनमा आएर विराजमान होइदिनुहोस्। मैले हजुरको लागि सुन्दर सेज्या तयार गरेको छु। त्यो मेरो हृदय रूपी सिंहासनमा हजुर आएर विराजमान गरिदिनुहोस्। हजुर मेरो हृदय रूपी सिंहासनबाट एक क्षण एक पलको लागि पनि टाढा नहुनुहोस्। यसरी बार बार अर्जी गर्दै गर्दै बार बार धामधनी राज्य महाराज श्यामजी महारानीको चरणलाई बार बार राज्य महाराजको चरणमा प्रणाम गरौँ। बार बार राज्य महाराजको चरणमा चुम्बन गरौँ र आफ्नो चारै चरणलाई आफ्नो हृदयमा सजाउँ र त्यो मोल मिलावाको बैठकबाट अब बाहिर हामीहरू जसरी बेहङ्गम मार्गबाट धामधनी राज्य महाराजलाई भेट्न भनेर गएका थियौँ, त्यसरी नै हामीहरू बेहङ्गम मार्गबाट हुँदै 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 25 पक्ष परमधामबाट बाहिर निक्लेर सत्स्वरूप केवल सबली अव्याकृत बेहदको एरियाबाट हद्दको एरियालाई पार गर्दै गर्दै हामीहरू जहाँ जुन आसनमा बसेका छौँ त्यही आसनमा आउँ र सबै सबै सुन्दर साथीहरूले त्यो चार चरणलाई चाहिँ आफ्नो हृदयमा नै सजाइराखौँ प्यारे सुन्दर साथी। र सबै सबै सुन्दर साथीहरूले आफ्नो दुवैवटा हातलाई एकदम रगड्नुहोस्। रगडेर जुन हातबाट निक्लिएको तातोपन हुन्छ त्यो तातोपनले आफ्नो आँखालाई सेक्नुहोस् प्यारे सुन्दर साथी। र बिस्तारै बिस्तारै आफ्नो आँखालाई खोल्नुहोस्। बोलो श्री प्राणनाथ बिहारी की जय, सद्गुरु महाराज की जय, धाम के धनी की जय। सबै सबैमा प्रेम प्रणाम, सुन्दर साथी प्रणाम।
प्रणाम माताजी, प्रणाम। प्रणाम, प्रणाम, प्रणाम।
प्रणाम सबै सुन्दर साथी माताजी।